आमा हेर्नु न, काठमाडौँबाट फोन आएको थियो, म आजै काठमाडौँ जानुपर्ने भयो, भोलिको मेरो फ्लाइट छ भन्दैछ, त्यही भएर हिँड्न आँटेको। खै के गर्नु गर्नु, टेन्सन मात्रै भइरहेछ आमा।
अहिले नै जानुपर्ने हो।
के गर्नु आमा, साउले घरबाट एकदम घेरिरहेको छ, दिनदिनै च्यापिरहेको छ। आज गएन भने पनि मलाई मेरो फ्लाइटहरू सब क्यान्सल हुन्छ। आशीर्वाद दिनु आमा, ढोक गरेँ है आमा, मलाई आशीर्वाद दिनु आमा। सधैँभरि मम्मीले आशीर्वाद दिनु, राम्रो होस् है भगवान्, सोचेको कुरा पुरा होस्।
साहुहरूले पनि बसी खानु दिएनन्। पहिलेको परदेश राम्रो, टेन्सन नमानी जानु, म छु। शोक सुर्ता नमान्नु, राम्रो कमाएर आउनु है नानी। राम्रो प्रगति हो, सोचेको कुरा पुगोस्, सन्चो सुबिस्ता हो।
आमा, यो मलाई पनि लगाइदिनु। मेरो साथीको बाबाले त विदेश जाँदाखेरि लगाइदिनुहुन्छ।
ए हो, ल्याइदेऊ नि त, लगाइदेऊ नानी। ए तिमी आफै उनीहरू ल्याएको? ल ल, शुभयात्रा होस्, राम्रो कमाएर आउनु, सन्चो होस्। घरको चिन्ता नमान्नु, म छु।
आमा ढोक गरे है।
ल ल।
बाबा, किन मान्छनु होला? बाबा छिटो आउनु ल, हजुर, छिटो आउनु ल बाबा।
तिमीलाई केही हुँदैन नानी, ल म फोन गर्छु, मेरो बाबालाई खेलाउनाहरू ल्याइदिन्छु, म दादाहरूलाई साथीहरूलाई नकुट्नु भन्छु ल। के ल्याइदिनु बाबा?
तपाईँ छिटो आउनु, तपाईँको माया भए पुग्छ।
साथी तिम्रो दाजुलाई नकुट्नु भन्छ हस्।
हस् बाबा।
तिमी टेन्सन नगरी बस ल, म छिटै आउँछु, बाबा ल्याइदिन्छु है बाबा, बस ल।
बाबा पर्खिनु। बाबा, तपाईँलाई बाटोमा भोक लाग्छ होला, यसको खाजा किनेर खानु ल।
पर्दैन बाबा, मसँग पैसा टन्न छ, तिमी आफै राख ल, तिमी पापा किनेर खाऊ, मसँग पैसा छ। हस् बाबा, ल ल तिमी जाऊ ल, मलाई ढिलो भयो। के छ हौ दादा, के छ खबर?
टिका माला लगाएको छ भाइ, उम्मेदवारमा उठ्यो के हो? भोट माग्न आएको त होइन नि भाइ।
कता हुनु नि दाजु, हजुरकोतिर आएको नि, यसो केही काम परेर आएको दाजु। दाजु कहाँबाट उम्मेदवार उठ्नु दाइ? हेर्नु न, अचानक काठमाडौँबाट फोन आयो हिजो। अब आज म जसरी भए पनि काठमाडौँ जानुपर्ने, फेरि गएन भने नि आफ्नो विदेशको भिसा उड्ला भनेर एकदमै आपत परेर आएको दाइ। म बिन्ती गर्छु, तपाईँसँग 1 लाख रुपियाँ छ भने दिनु न दाइ। म गएपछि बरु तपाईँलाई छिटै ब्याजसुद्धा पठाइदिन्छु दाइ, ल दाइ प्लिज।
सरी भाइ, मसँग पैसा छैन, भएको भए दिन्थेँ। अहिले भएको पैसा दुखीरामले सकिहाल्यो, के गरौँ भाइ, कसो? आमा भाइ विदेश जाने अरे, साह्रै अबर पर्यो अरे, 1 लाख रुपियाँ पैसा चाहियो अरे, दिनु न आमा।
भाइ आमासँग बस्छ कि?
मिले जस्तो छ भाइ। भाइ आमाले बोलाउँदै हुनुहुन्छ।
दाइ। तपाईँ त मेरो लागि भगवानै बनेर आउनुभयो, जसरी भए
नमस्ते आमा।
कहाँ जाने अरे?
पनि आमालाई कुरो गरिदिनु भयो। 1 लाख रुपियाँ मिले पछाडि ल त दाइ म गएँ ल।
यतै पठाइदे।
आमा एक्कासी काठमाडौँबाट फोन आयो, म भोलि नै विदेश जानु। म 2 महिना पछि हजुरलाई समावेश गरेर पठाइदिन्छु ल आमा।
त्यही भएर आमा साह्रै पैसा खोजेको कहीँ पनि।
भेटिनँ, 1 लाख पैसा छ भने दिन्न ल आमा। म
मलाई बिहा चाहिँदैन, राम्ररी जानु, चिताको पुगोस्, ईश्वरले क्षमा गरिदिउँ, राम्रो शुभ यात्रा बाबा जानु। मलाई ब्याज पर्दैन, राम्रो होस्, चिताको पुगोस्।
हस् त आमा, हजुरलाई धेरै धेरै धन्यवाद छ।
नानी 1 लाख रुपियाँ ला।
म यसको यो 1 लाखले पछि गएर म हजुरलाई फर्काइदिन्छु ल आमा, गएको ल आमा।
ल ल।
ओहो, यो पैसा त ठुलै मुठै पो रहेछ त।
हे भगवान्, म विदेश जाँदैछु, एकदम सोचेको कुरा पुरा होस्, धेरै पैसा कमाउनु पाऊँ है भगवान्, हे प्रभु। ओए ओए पक।
आया
के हो विकास, केही बुझ्न सकिनँ त मैले।
आया। अब यो मालाको केही काम सोचेको थिएँ, के भइदियो हेर न।
के छैन।
विदेश जाँदा 1 लाख रुपियाँ गाडी हिँडेको, त्यो पनि यो गुन्डाले कहाँ फालिदियो फालिदियो। अब के भन्ने होला आमालाई?